दादालाई लगिदिएको, कति माया गरेको नि जेठा हेर। अब चाहिँ फाइनली गाइस हाम्रो इच्छा आएर इच्छाले फोटो घरमा चाहिँ अनि यो चाहिँ सब्जी। हेलो सेवारो, गुड मर्निङ अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमाझ आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्गदेन पौडेल। अनि आज चाहिँ मैले किचनदेखि स्टार्ट गरेँ मेरो भ्लग। अनि तपाईँहरूलाई चाहिँ मेरो दिनचर्या अनि म डेली भ्लग गर्ने गर्छु। अनि मेरो दिनचर्या देखाउनुको लागि म रेडी भइसकेँ। अनि आज चाहिँ बिहानदेखि नै स्टार्ट गरेको छु, खाना पकाउँदैछु। अनि बिहान त के भन्नु होइन, आधी बिहानदेखि अनि खाना बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ मेरो सब्जी। अनि यो चाहिँ तपाईँहरूलाई अनौठो लाग्न सक्ला, यो चाहिँ कोइरालाको फुल हो यो चाहिँ। अनि देख्न सक्नुहुन्छ अन्डा, यो अन्डा चाहिँ यो कोइरालाको फुलमा मिसाएर बनाउने। तपाईँहरूले खानुभएको छ छैन कमेन्ट गर्नु होला। गाउँघरमा चाहिँ यस्तो हुन्छ। अनि तपाईँहरू चाहिँ यदि पहिलोचोटि मेरो यो युट्युब च्यानलमा भिजिट गर्नुहुँदैछ भने चाहिँ प्लिज सब्सक्राइब अनि सेयर अनि लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि आजको दिन चाहिँ कस्तो हुनेछ म तपाईँहरूलाई देखाउने नै छु, मैसँग रहनुहोला होइन। अनि अब सानो सानो युट्युबरहरू जति मलाई माया गर्ने हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने टिकटकमा मलाई जतिले फलो गर्नुभएको छ नि त्यतिले चाहिँ यता युट्युबमा पनि आएर फलो गर्नु पर्यो। अनि यस्तो हुँदो रहेछ कि त्यो टिकटकमा चाहिँ तपाईँहरूलाई कतिलाई चाहिँ अब रिस उठेको पनि होला नि त होइन, यसले फलो ब्याक दिँदैन कस्तो रहेछ भनेर। तर यस्तो हुँदो रहेछ क्या त्यो टिकटकमा चाहिँ अब नचिनेकोहरूलाई चाहिँ म फलो ब्याक दिँदैन नि त, अप्ठ्यारो हुन्छ त्यस्तो त्यो कुराले चाहिँ। अनि मैले चाहिँ त्यसमा चाहिँ तपाईँहरूलाई फलो ब्याक दिइरहेको छुइनँ, त्यसको लागि चाहिँ एकदम मलाई माफ गरिदिनु होला। तर पनि म तपाईँहरूलाई माया गरिरहेको छु, माया गरेकै कारण मैले भिडियोहरू ल्याएर आउँदैछु। अनि मेरो गाउँ अनि मेरो ठाउँहरूको यादहरू सङ्कलन गर्ने पनि मैले गरिरहेको छु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ खाना दाल अघि पाकिसक्यो, अब नानीलाई उठाएर होमवर्क गराउनु छ। अनि अचार देख्न सक्नुहुन्छ, यहाँ गुन्द्रुकको अचार बनाउँदैछु म। यो तरकारी चाहिँ यस्तो हुन्छ, यसरी चलाउनु पर्छ। यो जेमा आलुमा लगाएर, आलुमा यदि आलुसँग खानु चाहनुहुन्छ भने पनि आलुसँग मिसाएर खान सक्नुहुन्छ यो। अनि यसरी अन्डासँग भुट्नु पनि सक्नुहुन्छ। यो कोइरालाको फुल चाहिँ एकदम दबाई पनि हो होइन। अचारहरू सबै रेडी भयो, नुन पनि रेडी भयो, अब खानुपर्नेछ। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो राजा उठेको छैन, मैले अहिले उठाएर लुगा फ्याँकिदिएको, तर पनि सुतेको सुतेकै। सानो काली उठेन हौ, उठ न नानी, उठ है, स्कुल जानु ढिलो हुन्छ, छिटो छिटो उठ न काली, तन्किँदैछौ अल्छी नि कालु, उठ न, फेरि अर्कोपट्टि फर्केर सुत्नु आँट्यो। उठ है काली, त्यत्रो सिरा फ्याँकिदिँदा नि उठ्दैनौ नकली। अनि आज चाहिँ बिहानको दृश्य चाहिँ यस्तो छ। बिहान त के भन्नु, घाम लागिसकेको छ, स्कुल जानु पनि हतार ढिलो हुन आँटिसक्यो। मर्निङ सर। छैन छैन, माथि माथि नै गएको छ। आमा ल खाना खान आउनुहोस्। अब चाहिँ फेरि पनि मैले कराई बसाएँ। यो चाहिँ खाजाको लागि हो, हामी नानी र मलाई स्कुलमा खाजा लानुको लागि। अनि खाजा चाहिँ बोकेर गयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। अनि तपाईँहरूलाई चाहिँ अब लाग्दो हो नि त, भाइ आएको छ, भाइलाई कहिले देखाएकै छैन। अब भाइ चाहिँ कस्तो नि घरमा बस्दैन क्या, कुदेको कुदेकै, कहाँ गोल खेल्नु कहाँ के गर्नु। अनि भाइ चाहिँ ध्यान टाढा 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 अहिलेसम्म सुतिरहेको छ पर हेर्नु। उठेर भान्जालाई होमवर्क सिका छिटो, ढिलो भइसक्यो, सुत्ने यसलाई चाहिँ ल सुत्न आएको रहेछ नि, सुत। अनि मेरो भाइ चाहिँ मच्छरले गर्दा सुत्नु सकिनँ भन्दैछ, तर यसलाई त्यो टाइम नमिलेर होला अलिक उ गरिरहेछ। नानी पनि त्यहाँ सुतेको सुतेकै, नानी ढिलो भइसक्यो छिटो उठ। अनि टाइम नमिलेर पनि होला मेरो भाइलाई चाहिँ नि मेरो कालु चाहिँ स्कुल जानुपर्छ भनेर।
आज चाहिँ मकै लाने हो। आज चाहिँ मकै लाने हो। मकै तेलमा लगाएर भुट्दैछु। घाम तापेर बस्छु। लु जाऊ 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 जाऊ, घाम तापेर बस छिटो है। मकै भुटिसकेँ अनि अब चाहिँ मैले भाँडे पनि लगाएँ। अब खाना पस्किन्छु म, नानी र मलाई। नानी र म चाहिँ खाएर जान्छौँ, आमाहरू चाहिँ भरे खानुहुन्छ, आमा र भाइ चाहिँ। हामी मान्छे चाहिँ अलिक थोरै छौँ, तर हेर्नु न तरकारी चाहिँ धेरै खान्छौँ नि त हामी। ल हो, मजाले हात धोएर आऊ है छोरा, होमवर्क गरिसकेको छ, होमवर्क गरिसकेको छु भन। भाइ त हेर भर्खर उठ्दैछ यो कुम्भकर्ण। यता
बिहेकोले पो बोलाएको छ मलाई किन?
किन? अब चाहिँ हामी माम खान्छौँ आमा छोरा भएर चाहिँ। Let's see भन्नु आँटेको अब चाहिँ हामी माम खान्छौँ। छिटो आऊ छोरा। अब चाहिँ हामीले धन्दा पनि गरिसक्यौँ, खाना खायौँ। अब लुगा लगाएर स्कुल जाने, सबै राखिदिएको छु तिनीहरू। अब ड्रेस लगाएर हामी स्कुल जान्छौँ। स्कुल गएर आएपछि भेट्नुपर्छ। बाई। स्कुल छुट्टी चाहिँ भयो, आयौँ। हेर्नु त पानी परेर घाम पानी। हामी सानोमा यस्तो घाम पानी हुँदा कति खुसी हुन्थ्यौँ, घाम पानी घाम पानी भनेर। मेरो चोसुङ चोसुङ यता हेर, चेसुङ र बेबी फिङ्गर चाहिँ यहाँ एप्पल खाँदै बस्नु ल। म चाहिँ माथि 3 नम्बर पुगेर आउँछु, 3 नम्बर पुगेर आउँछु। बस्दै गर्नु आमासँग गुड बोय भएर गुड गर्ल भएर ल। ल म चाहिँ अब यहाँदेखि माथि लागेँ 3 नम्बरतिर। पानी चाहिँ छ्यापछ्याप पर्दैछ, परे पनि परोस्। माथि म चाहिँ निसारको घरमै जाँदैछु। त्यहाँ मकै गोड्नु हुँदैछ अनि मकै गोड्दै गर्दाखेरि चाहिँ लट्टे टन्नै उब्रेको छ, लट्टे टन्नै उम्रेको छ अरे। अनि त्यो लट्टे चाहिँ म काटेर यहाँ लिएर आउनेछु। अनि लट्टे काटेर ल्याउँछु। अनि माथि के हुनेछ, कस्तो हुनेछ, कस्तो गर्नेछु भनेर देखाउने नै छु। मैसँग रहनु होला। पानी रोकिएपछि हेर्नु त यस्तो राम्रो भएको छ मौसम, बर्खा लागेर। म चाहिँ यता यहाँ आइपुगेँ। म चाहिँ यहाँ माथि देवी थाननेरी आइपुगेँ। तुम्माहरू चाहिँ मभन्दा अगाडि ऊ यहाँ पुग्नु हुँदो रहेछ भर्खर। म चाहिँ यतादेखि गएर झुक्क्याउँछु, उहाँहरू पनि स्कुलदेखि छुट्टी भएर आउनु हुँदैछ नि। हाम्रो तुम्बा पनि उहीँ हुनुहुँदो रहेछ वस्तु घाँस गर्दै। के भनेको थियो अरे? हँ, केमा थियो? म पनि तिमीहरूको पछाडि पछाडि आइपुगेँ। पानी परेर नआउनु आँटेको थिएँ खासमा भाउजू, साँच्चै कहाँ जाँदिनँ भनेर। फेरि घाम लाग्यो, ल ल ल जान्छु, भरे रोकिँदो हो नि त एकछिनमा भनेर कुद्दै कुद्दै आएँ।
यिनीहरू चाहिँ च्याङ च्याङ बाँसघारीको रुपी जस्तो गराउँदैछ यिनीहरू।
सिटी सिटी त उसकै छ
लु म त यस्तो गालो निम्बोडिदिन्छु तिमीहरूको। बाउजू बाउजू बस्नु न बाउजू। आमामामा के हो दिवाङ्शु बाई। अब भाउजूहरू जानु मासतिर, अब आउनुहुन्छ नि भाउजू? ल हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। चट्टसँगले हाम्रो तुम्बाले चाहिँ के रोप्छु भन्नुहुँदै थियो, सुन्तला रोप्छु भनेर कुद्दै हुनुहुन्थ्यो। सुन्तला चाहिँ कहाँ रोप्नु हुने तुम्बा? सुन्तला माथिल्लो बारी। को हो नानी?
बाजे।
बाजे। यो चाहिँ हाम्रो कान्छा, यो चाहिँ हाम्रो जेठा। अनि तिमीहरूलाई मैले कहीँ छोडेर गएँ भने नि, भन न, झापातिर गएँ भनेपछि उतै बसेँ भने होइन, तिमीहरूको चाहिँ मलाई धेरै याद आउँछ होला, तिमीहरूलाई चाहिँ मेरो याद आउँछ कि आउँदैन होला? ए आउँछ। ल खै फेरि माया गरौँ न त।
बाजे।
हजुर।
ए आऊ न त, तिमी पनि आऊ लु, आऊ। खै त कान्छा, जेठाको पालो ल, जेठाको पालो। जेठा अलिक आँखा बङ्गाए जस्तो छ। ल आउनु जेठा पनि आउनु लु, कत्रो मोटो छ भने नि आऊ आऊ ल। आऊ आऊ आमै लड्छौ है, यस्तो गरौँ न त। ओ मेरो जेठा खै आमै हेर्नु नि, यस्तो अनुहार खुसी भइहाल्छ नि त।
अनुहार छ होला नि त।
यता मपट्टि फर्कनु त नि, यसरी यसरी यता यहाँ यता फर्कन नि, यता मपट्टि फर्कन जेठा हौ। यहाँ लु कान्छा नि आऊ लु, दुईजना बस, एउटा खुट्टामा बस लु। हो
यस्तै बाउन्ड
कान्छा र जेठा हो कि होइन भन त, हो कि होइन? अनि तिमीहरूलाई मेरो माया लाग्छ कि लाग्दैन? कति लाग्छ लु देखाऊ, जेठाले देखाऊ पहिला लु। धेरै लाग्छ? हातले देखाउ न त कति लाग्छ भनेर, हातले देखाउ त लु कति लाग्छ।
त्यो धेरै लाग्छ भन्नु, धेरै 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 लाग्छ।
अनि ए ए कान्छा देखाउ त कति लाग्छ? धेरै लाग्छ। हो यति चाहिँ माया गर्नु पर्यो नि त मलाई। लु माया गर लु, फेरि माया गर मलाई। ओहो thank you very very much. Okay भन न, ओके भन न नि। गुड।
परेको परेको भएर बुझ्यो भने
चिया खाने भयो म। हाम्रो तुम्बा त्यहाँ गफ लाउनु हुँदैछ मलाई।
गफ लाउँदैछ।
पानी चाहिँ नि अहिले फेरि हेर्नु न यस्तो पानी पर्नु थाल्यो, अब के भन्नु र।
पानी
आमा म कान्छा पोखिन्छ है।
त कति रहेछ रहेछ नि
दादालाई नै बोलाउनु ल।
कान्छा
दादा
अहिले।
आमो
ल ल मुनि आएन यता आउनु, ल चिया सेला सब
आऊ है जेठा कान्छा चिया खानु।
ल
पानी पर्दै रोकिँदै गर्दैछ छ्या। दादालाई लगिदिएको, कति माया गरेको नि। जेठा हेर, जेठालाई ल्याएर आउनु यतै।
ओहो बोलाउनु पोख्ने।
जेठा मिठो रहेछ, मिठै रहेछ कान्छा। ल है त म गएँ, बाई कान्छा बाई। यो जेठा रहेछ,
कहाँ जाने त ल? एकछिन पानी रोक्नु
एकछिन पानी लगाएर आउनु ल, म जाँदै गर्छु। म चाहिँ यहाँ तलतिर बारीमा तोरीको साग अस्तिको भन्दा धेरै उम्रेको रहेछ, अनि त्यहाँ चाहिँ म यस्तो निकाल्छु यहाँदेखि तलतिर। निशा बहिनी फेरि पनि घरमा आयौँ, अनि तिमीलाई चाहिँ घरमा आए जस्तो भएको छ छैन प्लिज कमेन्ट गर है। कमेन्ट गरेको छैनौ, हेर्दैछौ छैनौ। निशाको ज्वाइँले पनि हेर्नुहुन्छ भन्नु जस्तो, निशाको ज्वाइँले पनि हेर्नुहुन्छ अरे मेरो भिडियो, हेर्नुहुन्छ अरे होइन। मैले चाहिँ ज्वाइँले चाहिँ मेरो भिडियोहरू हेरिराखेको, कमेन्ट गरेको देखिरहेको थिएँ, ज्वाइँले त भन्नु होला होइन। पानीले भिजेछन् यिनीहरू त, वस्तु भाउ त भिजेछन्। यहाँ हेर्नु न लट्ठी कति हो कति। अनि यहाँदेखि चाहिँ म साग पनि छाड्छु। हिजो अस्ति नै भर्खर टिपेको, एक हप्ता नै भएको छैन, अहिले फेरि यत्रो धेरै भएछ साग। आए केटीहरू स्कुलदेखि आए। अहिले कति बजी छुट्टी हुन्छ र ढिलो आइपुग्यो हो? आमा 4 बजी मात्रै छुट्टी हुन्छ। अब चाहिँ फाइनली गाइस हाम्रो इच्छा आएर इच्छाले फोटो त्यस्तो छु म। अनि चारो पनि दिनुहुन्छ तुम्हारे, यो यहाँदेखि जति सबै चारो लगेर जाऊ भन्नुहुँदैछ लट्टेहरू, यहाँदेखि चारो लान्छु म, रात पनि पर्छ होला। बाई कालुवा नानी, बाई बाई, बस्दै गर्नु ल, माया उडाइदेऊ, माया उडाइदेऊ। खै कान्छा बोलाउ न, अनि गर्दैछ। ए अब चाहिँ फाइनली गाइस भारी पानी पुग्यो, छोपी पनि सक्यो, टाउको चिसो भएर दुख्ने दुख्ने जस्तो छ छातकाट। अनि मेरो बहिनी देख्न सक्नुहुन्छ यहाँ। अब हाम्रो भेट हुनेछ एकैचोटि 3 गते। अनि माथि केटाहरू छन्, अब मलाई भारी हेरिदिन्छ मेरो बहिनीले, अनि हामी चाहिँ जान्छौँ।
ए थाहा थिएन नि त।
यति भारी पाइहालेँ
अँ
खुसी लाग्यो मलाई हाम्रो तुम्बाहरूदेखि।
अँ अँ
अब केटीहरूको बिहेमा नाच्छु भन्दा नि सबैले बिहे गरिगयो, निसेले बिहे गर्नु बाँकी छ, अब कान्छीको पहिला होला जस्तो छैन।
अँ, त्यस्तो नसोच न अहिले।
ए नसोच्नु। अब एकैचोटि म बाटोमा केही क्लिपहरू बनाउँदैन, अब एकैचोटि घर पुगेर भेट्नुपर्छ। होमवर्क सक्यो तिमीले? स्कुलदेखि पनि आयौँ। अनि हामीले चाहिँ हेर्नु न, आज चाहिँ यहाँ म पुरी सब्जी बनाउँदैछु, साइक्रसको हेर्दैछु इन्टरभ्यू। अनि यो चाहिँ मलाई एकदम मनपर्ने हो नि त, मान्छे पनि होइन यसको बोलीहरू। अब यो साइक्रसलाई नमन पर्ने त को नै हुन्छ र होला र होइन। अनि म चाहिँ त्यो हेर्दै हेर्दै यहाँ म पुरी सब्जी बनाउँदैछु। अघि नै आउँदा चाहिँ पानी कत्रो ठुलो पर्दै थियो, अनि मैले त्यही भएर भिडियोहरू बनाइनँ। अनि नबनाए पनि तपाईँहरूलाई चाहिँ इन्टरटेन गराउनुलाई छोटो क्लिप बनाउँदैछु, हेरेर इन्जोय गर्नु होला। अब चाहिँ मैले आमालाई क्यामेरा पक्राइसकेँ, हामी दुईजना अरे कराई पनि देखिँदैछ आमा। आज चाहिँ हामी यस्तो खाँदैछौँ। भाइलाई चाहिँ छेत्री सरले बोलाउनु हुन्छ उता खाना खानुको लागि, अनि भाइ चाहिँ छेत्री सरकोमा गएको छ। अनि आमा छोरी मात्र हौँ हामी यहाँ घरमा चाहिँ। अनि यो चाहिँ सब्जी पुरीमा खाने सब्जी। अनि यस्तो छ मेरो बनाउने तरिका चाहिँ। अघि स्कुलदेखि आउँदा चाहिँ अघि पनि भनेन मैले, पानी कत्रो ठुलो आइरहेको थियो, अनि त्यही भएर मैले चाहिँ म देखिँदैछु। अनि पानी ठुलो आएकोले गर्दा चाहिँ मैले भिडियोहरू बनाइनँ। अनि अब म चाहिँ यो वाच our पुऱ्याउनुको लागि नि मैले एकदम दुःख गरेको हो क्या। दुःख गरेको मतलब अब के नै गरे जस्तो थियो होइन, तर वाच our पुऱ्याउनुको लागि चाहिँ मैले भिडियोहरू चाहिँ दिनौँ लगाइरहेको छु। कृपया तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला।
वाउ,
त्यसको त्यो देखाउनु न, देखाउनु देखाउ देखाउ आमालाई देखाउ, देखाउ त आमालाई।
यता लु देखाउ देखाउ यहाँ।
भाइले ड्रइङ गरेको चाहिँ हेर्दै होला।
वाउ, कति राम्रो है। लु नाइस।
यस्तो पिठो बान्ने नजिक देखाउनु, अनि त्यसलाई देखाउनु यस्तो गर्दै। यो चाहिँ गाउँले जी उम्री भन्नु जस्तो।
यो चाहिँ पुरी होइन,
आज चाहिँ पुरी सब्जी खाने हामी डनहरू। त्यो साह्रो हल्लिँदैछ हुन्छ
के मिलेन।
हजुर, केही मिलेन। अब चाहिँ हामी पुरी सब्जी खान थाल्यौँ। हाम्रो आमा देख्न सक्नुहुन्छ त्यहाँ, हेर्नु पुरी
Hello guys, welcome to my channel.
मिठो छ एकदम।
हामीले रोटी खाँदैछौँ।
मिठो रहेछ आमा। अनि रोटी चाहिँ यस्तो मजाले बनिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यता पनि छ रोटी नै रोटी। अहिले चाहिँ म यहाँ तर किनभने मैले गुन्द्रुक लगाएको थिएँ, ए गुन्द्रुकको अचार उब्रेको थियो र त्यो गुन्द्रुकको अचारसँग खाने भयो।